नेपालको राजनीतिमा हाम्रो पार्टी कसरी अगाडि बढ्छ भनेर सबैमा जिज्ञासा र उत्सुकता पैदा पनि गरेको छ। त्यस्तो महत्त्वपूर्ण कार्यक्रमका सभापति कमरेड, मञ्चमा उपस्थित
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब त एकता अभियानमा आबद्ध भएका दुईटै पार्टी भनौँ एकीकृत भइसकेका हुनाले एउटा जारी, अर्को अहिलेसम्म अभियानको रूपमा रहिरहेको नेकपा राष्ट्रिय एकता अभियानका सबै नेता कमरेडहरू र उपस्थित सम्पूर्ण नेता तथा कार्यकर्ताहरूमा म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आज हामी एकता अभियानलाई नयाँ सिरामा अगाडि बढाउँदैछौँ। एकता अभियान सकिएको होइन, यो एकताको प्रक्रिया सुरु भएको हो, यो निरन्तर जारी रहन्छ। त्यस अर्थमा आजको कार्यक्रमको विशेष महत्त्व छ। म सबैभन्दा पहिले नेकपा एकता राष्ट्रिय अभियानका तत्कालीन प्रमुख कमरेड वामदेव गौतम र उहाँ सँगसँगै सिङ्गो अभियानका अभियान नेतृत्वहरू, अभियानकर्ताहरू सबैलाई नेकपा एकीकृत समाजवादीमा एकीकृत हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूले हामीले हाते मालो गर्दै सबै किसिमका चुनौतीहरूको सामना गर्ने आँट राख्नुपर्छ र त्यो आँट मात्रै होइन, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। संसारमा कुनै पनि कुराहरू सजिलो हुँदैन। हाम्रो राजनीतिक जीवनको अनुभवले बताएको छ, चुनौतीहरू आइरहन्छन्, त्यसको सामना गर्ने आँट हुनुपर्छ, सही विचार हुनुपर्छ। पहिलो कुरा आँट नै हो, दोस्रो कुरो भनेको सही विचार हो, तेस्रो कुरो भनेको त्यसको निम्ति लगनशील भएर लाग्ने, नथाकिकन, नहतारिकन, नडराइकन, अलमलमा नपरिकन अगाडि बढ्ने पनि हो। कमरेड वामदेव गौतम र हाम्रो सहयात्रा धेरै लामो कालदेखि रहँदै आएको। कमरेड वामदेव गौतमले भनिहाल्नुभयो, 2036 सालमा उहाँ जेलबाट छुटेर आएपछि त्यसपछि तत्कालीन नेकपा मालेको बैठक, केन्द्रीय कमिटीको बैठक रूपन्देही जिल्लामा आयोजना गरेको बेलामा उहाँसँग भेट भयो। हुन त उहाँको बारेमा त्योभन्दा पहिले पनि सुनेको थिएँ, जीवराज आश्रित कमरेड, उहाँलाई म सम्झन चाहन्छु। कमरेड मोदनाथ प्रसिद्ध कमरेड, उहाँलाई म सम्झिन चाहन्छु। कमरेड मदन भण्डारी कमरेड, उहाँलाई पनि म सम्झिन चाहन्छु। यी सबै कमरेडहरू त्यो बेलामा पुष्पलाल समूहबाट विद्रोह गरेर नेकपा त्यो बेलाको माले भइसकेको थिएन, नेकपा पनि भइसकेको थिएन। कोअर्डिनेसन केन्द्रमा उहाँहरू समाहित भइसकेपछि हामी लगातार अगाडि बढिरहेका थियौँ।
अनेक मोडहरूमा अनेक व्यक्तिहरूका खुट्टा कामेका थिए। म कमरेड वामदेव गौतमलाई त्यसमा विशेष धन्यवाद दिन चाहन्छु। राजतन्त्र विरुद्धको लडाइँको बेलामा दृढताका साथ सँगसँगै हातेमालो गर्दै देशव्यापी आन्दोलनको तरङ्ग पैदा गर्ने कुनै नेता थियो भने वामदेव गौतम हुनुहुन्छ। त्यो क्रान्तिकारी ऊर्जा, त्यो क्रान्तिकारी जोस उहाँ अहिले पनि यो 77 वर्षको उमेरमा देख्दाखेरि हामी पनि प्रफुल्लित भएका छौँ, जाँगर बढेर गएको छ। त्यस हुनाले तपाईँले 77लाई 97 होइन 100 वर्ष पुर्याउने कुरा गर्दै हुनुहुन्छ। दीर्घायुको म कामना गर्न चाहन्छु। शतायु प्राप्त गर्न सक्नुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र त्योभन्दा पहिले नेपाली समाजको आमूल परिवर्तन गर्ने कुरामा, रूपान्तरण गर्ने कुरामा, नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने कुरामा र कम्युनिस्ट पार्टीमा आम जनताको आकर्षण बढाउने, विश्वास बढाउने काममा हामी सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहौँ, यो भावना पनि व्यक्त गर्न चाहन्छु। आज जनतामा निराशा छ। त्यो निराशालाई चिर्ने कसरी? राजनीतिक पार्टीहरूप्रति वितृष्णा देखा परिरहेको छ, त्यसलाई कसरी विश्वासमा परिणत गर्ने हो? यी चुनौतीहरू हाम्रो सामु छ। त्यसो हुनाले हाम्रा काम, हाम्रा नीति, हाम्रा व्यवहार, यी सबै कुराको आधारमा, हाम्रा आचरण इत्यादिको आधारमा जनताले हामीलाई पत्याउने हो। हामी आत्मविश्वासका साथ अहिले पनि भन्न चाहन्छौँ कि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनका लागि हाम्रो भूमिका नै महत्त्वपूर्ण छ। त्यस हुनाले नेपालका सबै क्रान्तिकारीहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नका लागि हामीले आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनु पर्छ। र यसो भनिरहँदा अरूसँग एकता भयो कि भएन भनेर सधैँभरि गीत गाएर बस्ने पनि होइन, कुरेर बस्ने पनि होइन। आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफ्नो पार्टी बलियो भयो भने, आफ्नो शक्ति बलियो भयो भने त्यसको कुरा कसैले सुन्छ, कमजोरको कुरा कोही सुन्नेवाला छैन। त्यसो हुनाले आफ्नो शक्ति बलियो बनाउने कुरामा, आफ्नो सङ्गठन बलियो बनाउने कुरामा, आफ्नो सङ्गठनलाई गतिशील बनाउने कुरामा, आफ्नो सङ्गठनलाई जनतामा लोकप्रिय बनाउने कुरामा, जनताको विश्वास आर्जन गर्ने कुरामा, जनताका पीडा र वेदनालाई सम्बोधन गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। कुरामा क्रान्तिकारी र व्यवहारमा यथास्थितिवादी यस्तो हुनु भएन, हुनु हुँदैन। त्यसो हुनाले जनताका समस्याहरू के हुन्, यहाँ तपाईँ देख्दै हुनुहुन्छ। कोण मदन भण्डारीले भन्नुभएको थियो, सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ। त्यसो हुनाले हाम्रो सिद्धान्त नेपाली विशेषताको समाजवाद भनेर हामीले जुन कार्यक्रम अगाडि सारेका छौँ त्यसले नेपालको विशेषतालाई अँगाल्न सक्नुपर्छ, नेपालको यथार्थतालाई त्यसले प्रतिबिम्बित गर्न सक्नुपर्छ। जसले नेपाललाई बुझ्दैन, नेपाली यथार्थतालाई बुझ्दैन, नेपाली समाजलाई बुझ्दैन, नेपाली मनोभावनालाई बुझ्दैन, नेपाली राजनीतिको जटिलतालाई बुझ्दैन, त्यसले सही सिद्धान्तको प्रतिपादन गर्न सक्दैन, त्यसले सही विचार अँगाल्न सक्दैन र त्यो जनतामा स्थापित पनि हुँदैन, त्यो कामकाजी पनि हुँदैन। त्यसो हुनाले हामी नेपाली समाजलाई राम्ररी बुझौँ, अहिलेको विश्वलाई राम्ररी बुझौँ, विश्वका जटिलतालाई राम्ररी बुझौँ। हाम्रा सामु कर्ण पुष्पलाल हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रो सामुमा मनमोहन अधिकारी हुनुहुन्छ, उहाँले कसरी चुनौतीहरूको सामना गर्नुभयो। हाम्रा सामु मदन भण्डारी हुनुहुन्छ, कसरी चुनौतीहरूको सामना गर्नुभयो।
उहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामीले उच्च कदर गर्नुपर्छ। उहाँहरूबाट प्रेरणा प्राप्त गरेर अगाडि बढ्ने काम गर्नुपर्दछ। सजिलै गरी कम्युनिस्ट पार्टी अगाडि बढेको होइन, अनेकौं उतार चढावको सामना गर्दै अगाडि बढेको, अनेकौं चुनौतीहरूको सामना गर्दै अगाडि बढेको हो। त्यस हुनाले ती सबै चुनौतीको सामना गर्न सकिन्छ यदि हामीले कम्युनिस्ट पार्टीलाई ठिक ढङ्गले अगाडि बढायौँ भने। अहिले कम्युनिस्ट पार्टीमा दक्षिणपन्थी यथास्थितिवादी प्रवृत्ति एउटा, दक्षिणपन्थी अवसरवादी प्रवृत्ति एउटा व्याप्त छ भने अर्कोतर्फ जडसूत्रवादी प्रवृत्ति, उग्र वामपन्थी प्रवृत्ति त्यो पनि व्याप्त छ। त्यसो हुनाले जडसूत्रवादी प्रवृत्तिले पनि हुनेवाला छैन भने दक्षिणपन्थी अवसरवादी प्रवृत्तिले त कम्युनिस्ट आन्दोलनलाई विघटनतर्फ, विसर्जनतर्फ, निराशातर्फ, पलायनतर्फ लिएर जान्छ। त्यसो हुनाले ठिक ठिक ढङ्गले हामीले परिस्थितिको विश्लेषण गर्न सक्नुपर्छ, हाम्रो सिद्धान्तको सही ढङ्गले निरूपण गर्न सक्नुपर्छ। बल्ल त्यसको अभ्यास कसरी गरिरहेका छौँ भन्ने कुरालाई हामी व्यवहारमा जाँच्न सक्दछौँ। यस्ता अनेक मोडहरूबाट हामी अगाडि बढेका छौँ, यी अनेक मोडहरूको सामना गरेका छौँ। त्यस हुनाले नेपालको कम्युनिस्ट पार्टीले संसारमा नयाँ उदाहरण प्रस्तुत गर्यो। र मनमोहन अधिकारीको नेतृत्वमा त्यो बेलामा कम्युनिस्ट पार्टीले बुर्जुवा पार्टी नेपाली कङ्ग्रेसलाई पनि पराजित गरेर सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो। त्यस हुनाले उदाहरण प्रस्तुत गर्न सकिन्छ, असम्भवलाई सम्भव गर्न सकिन्छ। विश्वमा नभएका कुराहरू नेपालमा हामी गर्न सक्दछौँ, यसको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। त्यसो हुनाले म पटक पटक भन्छु, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरू निराश नहुनुहोस्, निराशाको प्रचार नगर्नुहोस्, हतोत्साहित नबनाउनुहोस्। जो हतोत्साहित छ उसले उपाखा लाग्छ, जसमा हिम्मत छैन ऊ किनारा लाग्छ, हिम्मत हुने अगाडि बढ्छ। त्यसो हुनाले हिम्मतका साथ अगाडि बढ्नुहोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। वास्तवमा कमरेड वामदेव गौतम उहाँको समूहसँग एकताबद्ध हुने कुरा धेरै समयदेखि चलिरहेको छ, तर त्यो पनि फेरि अप डाउन अप डाउन, अब भयो अब भयो भन्यो, फेरि टर्यो। तर आज अन्तिम बेला पनि मलाई केहीले भन्दै हुनुहुन्थ्यो, होइन आज त हुन्छ कि हुँदैन फेरि भन्दै हुनुहुन्थ्यो। मैले सबै सहमति भएर वक्तव्य जारी भइसक्यो, अब यताउता हुनेवाला छैन। त्यति मात्रै होइन, उहाँहरूसँग रहनुभएका अरू साथीहरू पनि जो त्यहाँ आन्तरिक मतभेद भएको हुनाले उहाँहरू एक ढङ्गको अवस्थामा रहनुभएको छ, उहाँहरूलाई पनि हामीले समेटेर लानुपर्ने आवश्यकता छ, अरूलाई पनि समेट्नुपर्ने आवश्यकता छ। विभिन्नसँग हाम्रो कुराकानी चलिरहेको छ, विभिन्न साना साना समूहहरूसँग पनि हामीले कुरा चलाइरहेका छौँ। जिल्ला जिल्ला स्तरमा भएकाहरू, प्रदेश प्रदेशमा रहेकाहरू अनि सानो समूह बनाएर बसेकाहरू, उहाँहरू पनि हामीसँग एकताबद्ध भएर जान चाहनु भएको छ। अनि एकताबद्ध भएर जान चाहनेहरूमध्ये कतिपयसँग हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य गरेर हामीले मोर्चा बनाएर पनि अगाडि बढिरहेका छौँ। त्यसैको फलस्वरूप समाजवादी मोर्चा अहिले पनि जिउँदैछ। त्यही समाजवादी मोर्चामा हाम्रो पार्टी पनि छ, नेपाल समाजवादी पार्टी पनि छ। त्यही समाजवादी मोर्चामा नेकपा विप्लवको समूह पनि छ, त्यही समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र पनि छ। उहाँहरूसँग हामी सहकार्य गर्दै, मोर्चा बनाउँदै, साझा विषयहरूमा कार्यक्रमहरू गर्दै, आन्दोलनमा समेत उत्रिँदै अगाडि बढिरहेका छौँ। यसै क्रममा विचार सिद्धान्त मिलेको खण्डमा, मन र भावना पनि मिलेको खण्डमा, अरू कुराहरू पनि मिलेको खण्डमा त्यस्ता त्यस्ता समूहहरूसँग हामी मिलेर पनि अगाडि बढ्न सक्छौँ। तर हामी त्यसलाई पहिलो महत्त्व दिँदैनौँ।
पहिलो महत्त्व आफ्नो पार्टीलाई बलियो बनाउने कुरालाई दिन्छौँ। आफ्नो पार्टी बलियो भयो भने मात्र अरूसँगको एकता सार्थक हुन्छ र अर्थपूर्ण हुन्छ। हाम्रो पार्टीको शक्तिको कारणले पनि राष्ट्रिय राजनीतिमा हामीले महत्त्वपूर्ण भूमिका खेल्न सकेका छौँ। तपाईँहरूलाई सम्झना हुनुपर्दछ, यही ठाउँ हो भ्रिकुटी मण्डपको अगाडि चैत्र 15 गते हामीले तत्कालीन समयमा राजतन्त्रको बारेमा विभिन्नले अनेक ढङ्गले जनतामा भ्रम पैदा गर्न खोजेका थिए। त्यसलाई चुनौती दिएर नै हामीले खुला सभा गरेका थियौँ, जुलुस निकालेका थियौँ। त्यो जुलुस र सभामा मैले आफै हेरिरहेको थिएँ, मान्छेहरूको हातमा कलम चिन्ह भएको झन्डा त्यहाँ फहराइरहेको थियो, हजारौँको सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको थियो र त्यसले सन्देश दिएको थियो। र त्यो बेलाका राजावादीहरूले आयोजना गरेको कार्यक्रमभन्दा कैयौँ गुणा ठुलो अरू पार्टी जो सत्तामा छन् तिनीहरूले पछि आयोजना गरेको कार्यक्रमभन्दा थुप्रै थुप्रै हजारौँको सङ्ख्यामा बढी मानिसहरूको उपस्थिति रहेको थियो। त्यसो हुनाले तपाईँहरूले मन खिन्न गर्नुपर्ने कुनै आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता पनि छैन। त्यसमा पनि अब हाम्रो शक्ति वामदेव कमरेडको नेतृत्वको यो समूह एकताबद्ध भइसकेपछि यो शक्तिमा वृद्धि हुन्छ नै। सबैले आफ्नो सक्रियतालाई बढाउनु पर्छ। सबै सातैवटा प्रदेशमा हामीले देशभित्र र देश बाहिर पनि हाम्रो सारा शक्तिमा, सारा पङ्क्तिमा नयाँ ऊर्जा पैदा गर्नुपर्छ, नयाँ उत्साह बढाउनु पर्छ। र यो सबै कुराको निम्ति पनि वामदेव कौडले भन्नुभएको छ, मलाई जिम्मेवारी दिनुहोस्, हामी बस्छौँ, छलफल गर्छौँ। अब हामी एउटै पार्टीका हामी योद्धाहरू हौँ। त्यसो हुनाले छलफल गरेर कसले के जिम्मेवारी प्राप्त गर्ने हो, के गर्दाखेरि हाम्रो काम बढ्ता प्रभावकारी हुन सक्दछ, पार्टीलाई गति प्रदान गर्न सकिन्छ, त्यसको हामी त्यहीँ छलफल गरौँला। त्यस हुनाले वामदेव कौडको मनमा रहेको जिज्ञासा के हुने हो भन्ने कुरा, संशय, त्यसलाई हटाउनुहोस्, बसेर छलफल गरौँला। किनभने कम्युनिस्ट पार्टीमा देखिएको रोग भनेको व्यक्तिवाद, यो व्यक्तिवादी रोग, यो कम्युनिस्ट पार्टीका जब व्यक्तिवादी रोग बोकेका मान्छे सत्तामा पुग्छन्, उनीहरूमा अहङ्कार बढेर जान्छ, उनीहरूमा अधिनायकवादी प्रवृत्ति जागेर आउँछ, उनीहरूमा आफूसँग असहमतहरूप्रति बदलाको भावना जागेर आउँछ, प्रतिशोध गर्ने प्रवृत्ति हुर्केर आउँछ र उनीहरू कहिलेकाहीँ त बुर्जुवा भन्दा पनि खत्तम हुँदा रहेछन्, अत्यन्तै फासिस्ट चरित्र ग्रहण गर्दा रहेछन्। यो व्यवहारले देखाएको छ। त्यसो हुनाले भन्छन् नि, कम्युनिस्टहरू गनाएपछि साह्रै साह्रै खतम हुँदो रहेछ। त त्यस्तो नहोस्। हामी चाहन्छौँ सबै सुध्रिउन्, हामी चाहन्छौँ सबै सही बाटोमा अगाडि बढुन्, गलत कुरालाई सुधारुन्। उनीहरूले सबैले विगतमा आफूबाट कमजोरी भएका छन् भने त्यसको उनीहरूले पुनरावलोकन गरून्, कमी कमजोरीलाई स्वीकार गर्ने आँट गरून् र नयाँ सिरामा अगाडि बढुन्। हामीले कसैप्रति कुनै आग्रह पाल्नुपर्ने छैन। तर सम्भावनाको कुरा गर्नुहुन्छ भने अहिले नेकपा माओ यो एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यस हुनाले अहिलेको बिन्दुमा उभिएर भन्दाखेरि नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहीँभित्रको हामी अवस्था देखिरहेका छौँ। त्यस हुनाले त्यसप्रति कसैलाई लसपस कसैको छ भने, आशा अपेक्षा ज्यादा छ भने मेरो भन्नु केही पनि छैन। तर यो पार्टीसँग उसको सम्बन्धको कुरा गर्नुहुन्छ भने उनीहरूका नेताहरूको अभिव्यक्तिले नै प्रश्न पारिसकेको छ। यो पार्टीलाई कसरी सिद्ध्याउने, यो पार्टीलाई कसरी समाप्त पार्ने, अनि त्यसको निम्ति कुन कुन तरिका अवलम्बन गर्ने, कहाँ प्रहार केन्द्रित गर्ने, यी सबै कुराहरू उनीहरूले भनिरहेको गरिरहेको कुराबाट पनि हामीले बुझिरहेका छौँ। त्यस हुनाले कुनै पनि हिसाबको भ्रममा पर्ने काम नगर्नुहोस्। यस अर्थमा मैले भन्न चाहेको कुरा के हो भने यो पार्टीलाई बलियो बनाउनका लागि यो एकताको आजको एउटा महत्त्वपूर्ण परिघटनाले निकै राम्रो भूमिका खेल्नेछ। त्यस हुनाले जो जो कमरेडहरू पार्टीमा समाहित हुनुभएको छ उहाँहरूको योग्यता, क्षमता, रुचि र हाम्रो आवश्यकता, यी सबैको आधारमा हामी जिम्मेवारी पनि दिनेछौँ। त्यो जिम्मेवारी सक्दो जिम्मेवारी लिनुहोस्। जिम्मेवारी लिइसकेपछि पुरा गर्ने काम गर्नुहोस्। पद चाहिँ ओगट्ने, जिम्मेवारी लिने, तर पद अनुकूलको आचरण नगर्ने, जिम्मेवारी अनुरूपको कर्तव्य पुरा नगर्ने काम नहोस्। त्यसमा सबैले ध्यान दिनुहोस्। त्यो हिजोदेखिका एकता समाजवादीका नेता कार्यकर्ताको निम्ति पनि लागू हुन्छ, तपाईँ हाम्रो निम्ति पनि लागू हुन्छ, जोसुकैको निम्ति पनि लागू हुन्छ। विगतदेखि हामीले देखेका छौँ, गर्नेले मात्रै गरेर देखाउँदो रहेछ, गफ गर्नेले मात्रै केही गर्न सक्दो रहेनछ। त्यस हुनाले गरेर देखाउने त्यो आँट गर्नुहोस्। गर्न खोज्यौँ भने, हिम्मतका साथ अगाडि बढ्यौँ भने संसारमा असम्भव भन्ने केही पनि छैन। गणतन्त्रलाई हामी ल्याउनका लागि, राजतन्त्र उन्मूलन गर्नका लागि हाम्रो त्यो बेलाको नेकपा एमाले भित्र कत्रो ठुलो बहस चलेको थियो। नेताहरूकै एउटा पङ्क्ति, कुनै पनि हालतमा गणतन्त्र नेपालमा आउन सक्दैन, राजतन्त्र ढाल्न सकिँदैन भनेका थिए। अरू कतिका खुट्टा कामेका थिए, उनीहरूमा त्यो आत्मविश्वास थिएन। त्यस तर हामीले आत्मविश्वास गऱ्यौँ, अगाडि बढ्यौँ। अरू पार्टीहरू तयार नभए पनि जब हामीले आम जनता तयार भएको देख्यौँ, परिस्थिति परिपक्व भएको पायौँ, त्यसपछि हामी हिम्मतका साथ अगाडि बढ्यौँ, नयाँ इतिहास, नयाँ कीर्तिमान कायम गरेर देखायौँ। त्यसो हुनाले हामी त्यसको उत्तराधिकारी हौँ। त्यो उत्तराधिकारी भएको नाताले पनि तपाईँ हामीले क्रान्तिकारी स्पिरिटका साथ, त्यो क्रान्तिकारी ध्येय र उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। र आजको यो दिनमा अत्यन्तै यो महत्त्वपूर्ण दिन हो। यो दिनमा जसरी हामीले एकताको यो अभियानलाई नयाँ उचाइमा पुर्याउनको लागि अगाडि बढिरहेका छौँ, यसले निरन्तरता पाओस्, अरू समूहहरूलाई पनि ल्याउनका लागि, अरू समूहलाई पनि आकर्षित गर्नका लागि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। यसै क्रममा एउटा कुरा भन्न चाहन्छु। पुष्पलाल स्मृति दिवसको सन्दर्भमा समाजवादी मोर्चाको तर्फबाट पनि कार्यक्रम हुन गइरहेको छ। त्यो कार्यक्रम पनि भव्य बनाउनु पर्नेछ, हामीले विशाल बनाउनु पर्नेछ हामीले। यस अर्थमा अरू सबै पार्टीहरू जो जो हामीसँग मिलेर अगाडि बढ्नेछन्, उनीहरूसँग पनि हामी त्यही ढङ्गले योजना बनाइरहेका छौँ। यसै क्रममा साम्राज्यवादको विरुद्धमा पनि 12वटा समूहहरू मिलेर हामीले एउटा अभियान चलाइरहेका छौँ। त्यो 12वटा वामपन्थीहरू एउटै ठाउँमा आएर अमेरिकी साम्राज्यवादको जस्तो किसिमको आक्रामक नीतिहरू देखिएको छ, प्यालेस्टाइनमाथि मात्रै होइन, त्यहाँका खाडी क्षेत्रका देशहरूमाथि जसरी उनीहरूले आक्रामक रवैया अपनाइरहेका छन्, अरू देशहरूमा पनि जसरी धम्की धाक धम्की देखाइरहेका छन्, व्यापार युद्ध गर्नलाई उद्धत भएका छन्, अनि त्यसपछि युद्ध त्यसमा पनि द्वन्द्वलाई चर्काउनका लागि अनि आम मानिसको नरसंहार गर्नका लागि जसरी अग्रसर भएका छन्, ती सबैको विरोध गर्दै विश्व शान्तिको लागि, मानवको अधिकारको लागि, राष्ट्रहरूको स्वाभिमानको रक्षाको लागि यी जसरी 12वटा वामपन्थी शक्तिहरू एक ठाउँमा आएका छन्, त्यो अभियानलाई पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै कुराहरूको सन्दर्भमा अहिले देशमा जुन किसिमको शासन चलिरहेको छ, यसबाट जनता सन्तुष्ट छैन। यो यस्तो महत्त्वपूर्ण समय विगतमा पनि आएको थियो, योभन्दा महत्त्वपूर्ण समय आएको थियो जब वामपन्थीले झन्डै 2/3 बहुमत हासिल गरेका थिए। किन त्यो सफल हुन सकेन? कारण भनेको दम्भ, व्यक्तिवाद, सङ्कीर्णता, सामूहिक छलफल नगर्ने प्रवृत्ति, आपसमा छलफल गरेर अनुभवको राम्ररी समीक्षा गर्न नचाहने, मै सबै थोक जान्दछु भन्ने प्रवृत्ति, अनि त्यसपछि आफूमा रहेको गलत सोच, गलत दृष्टिकोण, यी सबै कारणले गर्दाखेरि सही नीति, सही विचार, सही कार्यक्रम अवलम्बन गर्न सकिएन। फलस्वरूप र अझै नेपालको संविधानलाई नै मिच्ने जस्ता खालका कामहरू गरिए, संसद नै विघटन गर्ने कामहरू गरियो र नेपालको राजनीतिलाई अर्कै दिशामा, नकारात्मक दिशामा लिएर जाने कोसिस भयो। त्यस सिलसिलामा नै हामीले हिम्मत गऱ्यौँ, आँट गऱ्यौँ। आजभन्दा झन्डै 4 वर्ष पहिले आँट गऱ्यौँ।
र आँट गरेको हुनाले आज नेपालको राजनीतिमा अरू क्रान्तिकारी शक्तिहरूलाई पनि त्यसले उत्साहित बनाएको छ। तिनै पार्टीभित्रका योद्धाहरूलाई पनि वास्तवमा आशा जगाएको छ। त्यस हुनाले हामीले जे काम गरेका उचित गरेका थियौँ, अत्यन्तै आवश्यक काम गरेका थियौँ, त्यस कार्यमा हामी पुरै हामीले त्यसलाई सकारात्मक रूपमा लिएर हामीले त्यसको व्याख्या विश्लेषण गर्नुपर्छ। त्यसबारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने त्यसको त्यही ठाउँमा खण्डन, आलोचना, विरोध गर्नुपर्छ र यो पार्टीलाई आगामी दिनमा नेपाली जनताको बिचमा स्थापित गर्नका लागि तपाईँहरू सबै सक्रिय भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै फेरि पनि म अहिले समाहित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।